लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीले लमही अस्पताललाई थप सेवामैत्री, व्यवस्थित र नागरिकको भरोसाको केन्द्रका रूपमा विकास गर्न अस्पतालमा कार्यरत सम्पूर्ण कर्मचारीलाई जिम्मेवार र संवेदनशील भएर काम गर्न निर्देशन दिनुभएको छ। आज लमही अस्पतालमा आयोजित बैठकलाई सम्बोधन गर्दै प्रमुख चौधरीले अस्पतालमा उपचारका लागि आउने प्रत्येक बिरामीले सहज, सरल र गुणस्तरीय सेवा पाउने वातावरण निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले अस्पताल केवल उपचार गर्ने थलो मात्र नभई नागरिकको आशा र विश्वासको केन्द्र भएकाले सेवा प्रवाहमा कुनै पनि कमजोरी हुन नहुने बताउनुभयो। नगर प्रमुख चौधरीले पछिल्लो समय अस्पतालका विषयमा बाहिर विभिन्न किसिमका टीका टिप्पणी आउने गरेको उल्लेख गर्दै त्यस्ता कुराबाट विचलित नभई आफ्नो जिम्मेवारीप्रति इमान्दार भएर काम गर्न कर्मचारीलाई आग्रह गर्नुभयो। कार्यक्रममा लमही नगरपालिकाका नवनियुक्त प्रमुख प्रशासकीय अधिकृत श्रीधर केसीलाई स्वागत गरिएको थियो। कार्यक्रममा बोल्दै प्रमुख प्रशासकीय अधिकृत केसीले स्वास्थ्य क्षेत्र नागरिकसँग प्रत्यक्ष जोडिएको संवेदनशील क्षेत्र भएकाले अस्पतालको व्यवस्थापन, सेवा गुणस्तर र प्रशासनिक सुधारमा आफूले विशेष ध्यान दिने बताउनुभयो। श्रमको सम्मान राष्ट्रको अभियान भन्ने मूल नाराका साथ गढवा गाउँपालिका रोजगार सेवा केन्द्रको आयोजनामा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा गढवा गाउँपालिका रोजगार सेवा केन्द्रका रोजगार सहायक सत्यपाल यादवले सहभागीहरूलाई श्रमको महत्व, रोजगारीका अवसर, सिप विकास तथा वैदेशिक तथा स्वदेशी रोजगारी सम्बन्धी विविध विषयमा प्रशिक्षण दिनुभएको थियो। अभिमुखीकरण कार्यक्रममा गढवा गाउँपालिका वडा नम्बर 5 का 20 जनाको सहभागिता रहेको थियो। कार्यक्रममा सहभागीहरूले श्रमप्रतिको सम्मान बढाउन तथा आत्मनिर्भर बन्न यस्ता कार्यक्रम प्रभावकारी हुने बताएका छन्। गढवा गाउँपालिकाले स्थानीय नागरिकलाई रोजगारीसँग जोड्दै श्रमप्रति सकारात्मक सोच विकास गर्ने उद्देश्यले यस्ता कार्यक्रम सञ्चालन गर्दै आएको जनाएको छ। दाङको राप्ती गाउँपालिकाका विभिन्न स्थानमा बुधबार धूम्रपान, मद्यपान तथा लागुपदार्थ दुर्व्यसन विरुद्ध सचेतनामूलक नाटक सञ्चालन भएको छ। गाउँपालिकाको आयोजनामा सञ्चालन गरिएको उक्त कार्यक्रम बुधबार बिहान वडा नम्बर 1 भालुबाङस्थित ग्रीन पार्क तथा नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा सम्पन्न भएको छ भने दिउँसो 1 बजे वडा नम्बर 2 को आदर्श नमुना माध्यमिक विद्यालय लालमटिया, 3 बजे वडा नम्बर 4 को माध्यमिक विद्यालय मौरीघाट र अपराह्न 4:30 बजे वडा नम्बर 5 को सिसहनिया बजार क्षेत्रमा आयोजना गरिने बताइएको छ। धावा गाउँपालिका र सामी कार्यक्रमको सहकार्यमा गढवा गाउँपालिका वडा नम्बर 2 मा वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूका लागि सुरक्षित आप्रवासन सम्बन्धी अभिमुखीकरण कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। उक्त कार्यक्रमको मुख्य उद्देश्य वैदेशिक रोजगारको क्रममा भोग्न सकिने जोखिमहरूबारे सचेतना बढाउनु, सुरक्षित वैदेशिक रोजगारका प्रक्रिया, अधिकार र सेवा सम्बन्धी जानकारी प्रदान गर्नु तथा फर्किएपछि पुनः एकीकरण र मनोसामाजिक सहयोगका विषयमा जानकारी दिनु रहेको थियो। कार्यक्रममा गढवा गाउँपालिकाका विभिन्न वडाबाट वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूको उल्लेखनीय सहभागिता रहेको थियो, जसले कार्यक्रमलाई अझ प्रभावकारी बनाएको थियो। लुम्बिनी प्रदेश सामी कार्यक्रमका भागीराम थारू सरको उपस्थितिमा कार्यक्रम सञ्चालन गरिएको थियो। उहाँले कार्यक्रममा सामी कार्यक्रमको चौथो चरणका प्रमुख क्रियाकलापहरू, सामीका विभिन्न कम्पोनेन्टहरू, सुरक्षित वैदेशिक रोजगारका आधारभूत पक्षहरू, वैदेशिक रोजगारसँग सम्बन्धित जोखिम तथा सावधानीहरू तथा मनोसामाजिक स्वास्थ्यको महत्वका बारेमा विस्तृत रूपमा जानकारी दिनुभएको थियो। साथै वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूको अनुभव, चुनौती तथा आवश्यकताका आधारमा सेवा प्रवाह र डाटा सङ्कलन प्रणालीको महत्वबारे पनि प्रकाश पारिएको थियो। सहभागीहरूले कार्यक्रम अत्यन्तै उपयोगी भएको प्रतिक्रिया दिएका थिए र यस्ता कार्यक्रमले सुरक्षित, मर्यादित र सूचित वैदेशिक रोजगार प्रवर्धन गर्न महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरिएको थियो। लमही चेम्बर अफ कमर्सले आयोजना गरेको मेला महोत्सवबाट बचत भएको रकमबाट करिब 5,50,000 रुपैयाँ लागतमा क्यामेरा जडान गरिएको हो।
पूर्व पश्चिम राजमार्गको अर्जुन खोलामा अत्याधुनिक एएनपीआर क्यामेरा सुचारू भएको छ। एएनपीआर क्यामेराले सवारी साधनको नम्बर प्लेट स्वत पहिचान गरी रेकर्ड राख्ने क्षमता राख्छ। यस प्रविधिबाट कुनै पनि सवारी साधन कुन समयमा कहाँबाट आवतजावत गरियो भन्ने विवरण सुरक्षित राख्न सकिन्छ। चोरी भएका सवारी खोज्न, शंकास्पद गतिविधिमा संलग्न सवारी पहिचान गर्न, दुर्घटनापछि फरार हुने सवारीको विवरण संकलन गर्न तथा सुरक्षा निकायलाई अनुसन्धानमा सहयोग पुग्ने विश्वास गरिएको छ। कपिलवस्तुको शिवराज नगरपालिकामा थारू महिलालाई सिपमूलक तथा आत्मनिर्भर बनाउने उद्देश्यले लेहङ्गा बनाउने 45 दिने तालिम सुरु गरिएको छ। क्रिएटिभ ग्रुप अफ कम्पनीको आयोजना र नगरपालिकाको सहयोगमा चन्द्रौटामा सुरु भएको तालिममा 25 जना महिलाको सहभागिता रहेको छ। नगर उपप्रमुख शिवकुमारी चौधरीले यस्ता तालिमले महिलालाई आर्थिक रूपमा सक्षम बनाउन सहयोग गर्ने बताउनुभयो। कार्यक्रममा स्थानीय जनप्रतिनिधि तथा सरोकारवालाहरूको सहभागिता रहेको थियो। सरकारले पैसाको अभाव देखाउँदै निजी अस्पतालमा स्वास्थ्य बीमा कार्यक्रम कटौती गरेको छ। बीमा सेवामा वित्तीय संकट देखिएको भन्दै बीमा बोर्डको जेठ 11 गते बसेको बैठकले निजी अस्पतालमा बीमा कार्यक्रम कटौती गरेको हो। अब निजी अस्पतालमा आकस्मिक सेवामा मात्र बीमाको सुविधा पाइने भएको छ। निजी अस्पतालमा अन्य सेवामा भने अब बीमा सुविधा नपाइने बोर्डले बुधबार सूचना जारी गरेर जानकारी दिएको छ। स्वास्थ्य बीमा बोर्डको बढ्दो वित्तीय संकटलाई मध्यनजर गर्दै अर्को निर्णय नभएसम्म निजी अस्पतालबाट दिइँदै आइएको बीमा कार्यक्रम आकस्मिक बाहेकमा स्थगित गरिएको छ, सूचनामा भनिएको छ। यो निर्णयसँगै सयौं निजी अस्पताल, मेडिकल कलेजबाट बीमित नागरिकले पाउँदै आएको ओपीडी, परीक्षण, शल्यक्रिया, औषधि तथा अन्य नियमित सेवा प्रभावित हुने भएको छ। नागरिकलाई स्वास्थ्यको पहुँचमा पुर्याउने उद्देश्यले बीमा कार्यक्रम सञ्चालनमा ल्याएको भए अहिले यस कार्यक्रमले आर्थिक संकट बेहोरिरहेको छ। सरकारी अस्पतालमा समेत बीमा बापतको सेवा बेला बेलामा बन्द हुने गरेको छ। रोल्पामा बेवारिसे अवस्थामा एक पुरुष मृत अवस्थामा फेला परेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय रोल्पाका अनुसार माडी गाउँपालिका 2 नामखोला स्थित घरती गाउँको भित्री सडक बाटोमा मंगलबार दिउँसो एक पुरुष मृत अवस्थामा फेला परेका छन्। अन्दाजी 40-45 वर्षीय पुरुषको पहिचान नखुलेको प्रहरीले जानकारी दिएको छ। मृतक पुरुषको शवलाई रोल्पा अस्पताल रेउगाको शवगृहमा रोकिएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार अन्दाजी 5 फिट 2 इन्च उचाइ, नाइक लेखेको टीसर्ट लगाएको, गहुँ गोरो हुलिया रहेको छ। मृतकको पहिचान हुन समस्या भएकाले आफन्तीहरू भए सम्पर्कमा आउन प्रहरीले आग्रह गरेको छ। कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक विष्णु प्रसाद पोखरेलले पर्याप्त बजेट नहुँदा रासायनिक मल खरिद गर्न नसकेको बताउनु भएको छ। आज बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उहाँले सरकारले मल खरिदका लागि पर्याप्त बजेट नछुट्याए आउँदो वर्ष मलको संकट उत्पन्न हुने चेतावनी दिनुभयो। उहाँका अनुसार नेपालको वार्षिक मल आवश्यकता झण्डै 9 लाख मेट्रिक टन भए पनि सरकारले बढीमा 5 लाख मेट्रिक टन बराबरको मात्रै बजेट विनियोजन गर्ने गरेको छ। यसपालि भाउ बढेकाले 3,59,100 मेट्रिक टन मात्रै मल खरिद गरेको र अहिले कम्पनीसँग 1,05,241 मेट्रिक टन मौजदात रहेको पोखरेलले बताउनुभयो। उहाँका अनुसार यो मलले असार अन्तिमसम्म मात्रै धान्छ। बैठकमा सांसदहरूले यस वर्ष किसानलाई मलको अभाव हुन नदिन समयमै व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। अफ्रिकामा इबोला संक्रमण र यसको जोखिम बढिरहेका बेला रुसले यो भाइरस विरुद्धको खोप विकास गरेको दावी गरेको छ। दक्षिण अफ्रिकामा रहेको रुसी दूतावासका अनुसार रुसी वैज्ञानिकले तयार पारेको खोपले अहिले प्रकोपसँग जोडिएको दुर्लभ बुन्डीबुग्यो स्ट्रेनबाट समेत सुरक्षा दिन सक्ने सम्भावना देखाएको छ।
दूतावासले रुसी स्वास्थ्यमन्त्री मिखाइल मुरास्कोलाई उद्धृत गर्दै वैज्ञानिकहरूले इबोला भाइरसको नयाँ स्वरूप विरुद्ध खोप विकास गरेको जानकारी दिएको जनाएको समाचार संस्था एएनआईले उल्लेख गरेको छ। विशेष गरी कंगो क्षेत्रमा देखिएको प्रकोपसँग सम्बन्धित बुन्डीबुग्यो स्ट्रेन विरुद्ध पनि यो खोप उपयोगी हुन सक्ने रुसका वैज्ञानिकहरूको दावी छ। तर अहिलेसम्म बुन्डीबुग्यो स्ट्रेनबाट हुने इबोला रोगको रोकथाम वा उपचारका लागि कुनै खोप वा विशेष उपचारलाई औपचारिक स्वीकृति प्राप्त छैन। राष्ट्रिय सहकारी बैंक लिमिटेडको नवनिर्वाचित सञ्चालक समिति तथा लेखा सुपरिवेक्षण समितिका संयोजक एवं सदस्यहरूको शपथ ग्रहण तथा प्रमाणपत्र वितरण कार्यक्रम आज 2083 जेठ 13 गते सम्पन्न भएको छ। बुधबार पुल्चोकस्थित राष्ट्रिय सहकारी महासंघको सभाहलमा आयोजित कार्यक्रममा निर्वाचन उपसमितिका संयोजक अधिवक्ता प्रबल शर्माले बैंकका नवनिर्वाचित सञ्चालकहरू तथा लेखा सुपरिवेक्षण समितिका संयोजक एवं सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। बैंकको 22औं वार्षिक साधारण सभाको निर्णय अनुसार सञ्चालक, लेखा सुपरिवेक्षण समितिका संयोजक तथा सदस्य पदका लागि 2083 जेठ 9 गते सम्पन्न निर्वाचनबाट निर्वाचित तथा सर्वसम्मत चयन भएका प्रतिनिधिहरूलाई निर्वाचन उपसमितिका संयोजक शर्माले शपथ ग्रहण गराउनुका साथै निर्वाचित भएको प्रमाणपत्र प्रदान गर्नुभएको थियो। बैंकको सञ्चालकमा कोशी प्रदेशबाट लक्ष्मी प्रसाद उप्रेती, मधेस प्रदेशबाट मन्दिरा आचार्य, बागमती प्रदेशबाट डा. परितोष पौड्याल, गण्डकी प्रदेशबाट कमला गिरी, लुम्बिनी प्रदेशबाट विष्णु प्रसाद बराल, कर्णाली प्रदेशबाट काली बहादुर महतारा तथा सुदूरपश्चिम प्रदेशबाट मनमोहन विष्ट सञ्चालक समितिमा निर्वाचित हुनुभएको छ। त्यसैगरी लेखा सुपरिवेक्षण समितिको संयोजकमा तारा गुरुङ तथा सदस्यहरूमा युवराज पोखरेल र ममता कुमारी शाह चयन हुनुभएको छ।